सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकसँग उपस्थित भइसकेको छौँ। साथीहरू, दुर्गा प्रसाईको जब पार्टी बनाउने कुरा भइसकेपछि उहाँका समर्थकमा उहाँका पक्षबाट धेरैजनाहरू समर्थक भइसक्नु भएको छ र अब कस्तो गरी चल्ने भन्दै डिजाइन गर्दै हुनुहुन्छ र उहाँहरूको प्लानहरू बन्दैछ। आउनुहोस् यो भिडियोलाई अन्तिम समय हेर्नुहुन्छ, के के कसो कसो गर्ने भनेर यो भिडियो मार्फत तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ। आउनुहोस् भिडियोलाई हामी सुरु गर्नेछौँ।
बाहेक अरू विकल्प छैन।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ प्लिज भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट पनि गर्नु।
तिनवटा ग्रुप बनाउनुहोस्, प्लानिङ, म्यानेजमेन्ट र एक्सन। एउटा यो बौद्धिक वर्गलाई प्लानिङ ग्रुपमा उसले प्लानिङ मात्र गर्छन्, त्यसपछि एउटा जो 3 in 1 भने नि, एउटा ग्रुपले म्यानेजमेन्ट मात्र गर्छ, हजुर एक्सनमा जाने होइन, एक्सनमा जाने टिम अर्कै हुन्छ। हो, प्लानिङ, म्यानेजमेन्ट र एक्सन ग्रुप मिलाउन सकिएन भने यस्तै प्रकारको भद्रगोल हुन्छ, यसको सबै खप्के हजुरले खानुपर्ने हुन्छ, यस्तो प्रकारको असन्तुष्टि आउँछ। लास्टमा मैले भन्न खोजेँ, यो फिल्डको यो उसको साइकोलोजी नबुझिकन देशको साइकोलोजी बुझ्न सक्दैन।
राइट, भिडियोलाई लाइक गर्नु साथीहरू र भिडियो सक्दो सेयर गर्नु
सङ्घीयता खासै जातीय कुरा होइन, बेकार भ्रम हो। अबको पहिचान आवश्यक छ, क्षमताको पहिचान, जातीय पहिचान होइन, क्षमताको पहिचान।
एकदम राम्रो। हो,
यहाँ दलित पनि सर्वश्रेष्ठ छन्, बाहुन पनि कङ्गाल भएका छन्। हामीले अब जातीय रूपमा होइन, क्षमताको पहिचान गर्नुपर्छ। यी कुराहरू छन् यहाँ। उहाँले खप्तड जाने भन्नु हो, मलाई लाग्छ निष्कर्ष अध्यात्म र भौतिकको फ्युजन उहाँले गर्नुभएको छ।
कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला साथीहरू।
माओवादीमा किन लागि भौतिक कुरा सिक्न, खप्तडमा किन जान छ आध्यात्मिक कुरा सिक्न, बुझ्नु छैन। विश्वमा एउटा दर्शनको प्रयास हुँदैछ, यहाँ फोस्टा कुरामा गफ गरिरहेको, यसका नबुझ्नेले टाइम वेस्ट गरिरहेछ। यसका हजुरको अभियान मैले के बुझ्छु भने अध्यात्म र भौतिकको फ्युजन गरेर गर्नुभएको छ। दुर्गा माताको पनि प्रसाद कुरा गर्नुभएको छ, वरिपरि सेना पनि राख्नु भएको छ। यो सामान्य मान्छे बुझ्दैन के। यति भए मैले भनिसकेँ, अरू म व्याख्या गर्दिनँ। त्यसकारण तपाईँहरूलाई यो मैले बोल्न पाएँ फाइदा हुन्छ भन्न खोजेको। कन्फ्युजन भयो क्या यहाँ कार्यक्रममा, किन प्रचण्डको पछि लाग्यो, किन उता गएमा होइन, उहाँले बुझ्नु भएको छ।
एकदम
कन्फ्युजन गर्न पाइँदैन, कार्यक्रममा आउने कन्फ्युजन क्लियर गर्नुपर्छ। कन्फ्युजन गर्ने अधिकार छैन, षड्यन्त्र हुनु छ, घुसपेट भएको बुझ्नु परेन। नेपालको काठमाडौँ युनिभर्सिटीले गरेको, नेपालको टपमा म फर्स्ट भएको आइडिया च्याम्पियन 5 लाख पुरस्कार पाएको मान्छे हुँ। मेरो आइडिया भएको म चेयरम्यान हुँ, त्यसमा मैले आइडिया दिन्छु, सबै कुरा म यहाँ भन्दिनँ। 18मा आउँदो 84 सालसम्म राज्यको स्थानीय तहलाई दलविहीन बनाइनेछ।
एकदम राम्रो,
बिचरा संस्था दर्ता ऐन 2014 अनुसार सिडिओ कार्यालयमा दर्ता भएको एनजिओले यो सक्दैन कि हजुर, सक्दैन।
सब दामी।
यो सङ्गठन मात्र गर्ने कुरा हो, पार्टी चाहिन्छ। यो त्यत्तिकै हजुरलाई उचाल्छ नि यिनीहरू, क्रान्तिहरू अनावश्यक उचाल्न पाइँदैन है। उहाँलाई उचाल्नु भनेको हजुरको दुश्मन हो, यसरी बुझ्नु होला। दुश्मनलाई घेरामा राखेर सम्भव छैन, हामी तितो बोल्ने हो, मनमा भएको छैन। त्यसै आफ्नै मिडिया हुनुपर्छ है, आफ्नै मिडिया। मानिस परिस्थितिको दास हुन्छ, मनस्थितिको दास होइन।
साथीहरू, को हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु।
यो कार्यक्रमको अध्यक्षज्यू, अहिलेसम्म बस्नुभएका सबै जिउँदा मान्छेहरूलाई म नमस्कार भन्छु। जिउँदा मान्छेहरूलाई भन्न खोजिरहेको छु है। कार्यक्रम प्रबुद्धको भेला छ, आफै विचार गर्नुहोस्। यो कार्यक्रमकोमा कार्यपत्रमा भएर कोही एकजनाले यसमा टिप्पणी गरिरहेको छ? छ कार्य। अनि यही भएर देश बिग्रेको।
भिडियोलाई लाइक र सेयर गर्नु होला है।
यहाँले गर्नु पवित्र आत्मा छ नि, किन अप्ठ्यारो गर्दैछ?
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि
म भन्नु, म बुदागत भन्दैछु, मेरो लामो छैन। धेरै मान्छे कन्फ्युजनमा हुनुहुन्छ। समस्या के हो? राजनीतिक हो कि एनजिओ न, यो के हो? एनजिओ हो कि होइन? राजनीति नगर्ने सम्भव छ? समस्या राजनीति समस्या हो भने पार्टी गर्नुपर्छ। राजनीति पार्टी एकता हुन्छ, सङ्घर्ष हुन्छ, रूपान्तरण भएको मान्छेले पार्टी आएको छ, त्यो पार्टीले मात्र यो देशको नेतृत्व गर्न सक्छ। यसलाई एनजिओले गर्न सक्दैन। यो एकताको माध्यम मात्र हुनसक्छ।
एकदम राम्रो।
क्लियर। एनजिओ यताउता दुईटा कुरा गर्न पाइँदैन यहाँनिर। दार्शनिक कुरै थाहा छैन। उहाँले खप्तड जाने भन्नु हो, मलाई लाग्छ निष्कर्ष अध्यात्म र भौतिकको फ्युजन उहाँले गर्नुभएको छ। माओवादीमा किन लागि भौतिक कुरा सिक्न, खप्तडमा किन जान छ आध्यात्मिक कुरा सिक्न, बुझ्नु छैन।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोमा नयाँ हुनुहुन्छ भिडियो कस्तो लाग्छ भिडियोलाई लाइक गर्नु होला।
विश्वमा एउटा दर्शनको प्रयास हुँदैछ, यहाँ फोस्टा कुरामा गफ गरिरहेको, यसका नबुझ्नेले टाइम वेस्ट गरिरहेछ। यसका हजुरको अभियान मैले के बुझ्छु भने अध्यात्म र भौतिकको फ्युजन गरेर गर्नुभएको छ। दुर्गा माताको पनि प्रसाद कुरा गर्नुभएको छ, वरिपरि सेना पनि राख्नुभएको छ। यो सामान्य मान्छे बुझ्दैन के।
हो,
यति भए मैले भनिसकेँ, अरू म व्याख्या गर्दिनँ। त्यसकारण तपाईँहरूलाई यो मैले बोल्न पाएँ फाइदा हुन्छ भन्न खोजेको। कन्फ्युजन भयो क्या यहाँ कार्यक्रममा, किन प्रचण्डको पछि लाग्यो, किन उता गएमा होइन, उहाँले बुझ्नु भएको छ।
राइट, भिडियोलाई लाइक गर्नु साथीहरू र भिडियो सक्दो सेयर गर्नु
कन्फ्युजन गर्न पाइँदैन, कार्यक्रममा आउने कन्फ्युजन क्लियर गर्नुपर्छ।
एकदम राम्रो।
कन्फ्युजन गर्ने अधिकार छैन, षड्यन्त्र हुनु छ, घुसपेट भएको बुझ्नु परेन।
हो,
त्यसपछि यहाँ सङ्गठनमा के हुन्छ भने तपाईँहरूको यहाँनिर नारा चेन्ज गर्नुपर्छ। केपीले समृद्ध नेपाल सुखी नेपाली चेन्ज, यदि तपाईँले मान्नुहुन्छ भने समृद्ध नेपाल खुसी नेपाली गर्नुपर्छ।
कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला साथीहरू।
सुखी होइन, राष्ट्रपति भए पनि त्यो मान्छे के छैन, खुसी छैन। अब फरक काउन्टर गर्ने हो भने बाघसँग गर्ने, बच्चासँग होइन क्या। समृद्ध नेपाल खुसी नेपाली नारा चेन्ज गर्नुपर्छ। त्यस सँगसँगै सङ्गठनमा 3 in 1 हुनुपर्छ।
अहिलेसम्म त मैले बोल्ने वक्ता उमेरले सबभन्दा सानो होला, एजुकेसन सायद मेरो कमै होला।
भिडियो लाइक गर्नु होला।
हेर्नु न रोस्टरमा 3 in 1 भनेको युवा पनि हुनुपर्छ, बुढा पनि हुनुपर्छ, बिचको मान्छे पनि हुनुपर्छ।
यस,
देख्नुभयो नि कथा, हजुरको अफिसमा देख्नुहोस् त, यस्तै यस्तै पाराले यस्तै हुन्छ। त्यस कारण ती 3 in 1 चाहिन्छ, सङ्गठन समन्वय चाहिन्छ।
video comment पनि गर्नु होला।
कङ्ग्रेस र एमाले बाहेक अरू सबै पार्टी सबै अभियन्तालाई समन्वय गर्नुपर्छ। त्यसको लिडरसिपले मात्र यहाँ बोल्ने हो कि आज म अर्ग्यानिक अभियन्ता हुँ, यदि यहाँलाई म अर्ग्यानिक अभियन्ताले म दिन सक्छु, मैले आइडिया दिन सक्छु। नेपालको काठमाडौँ युनिभर्सिटीले गरेको नेपालको टपमा म फर्स्ट भएको आइडिया च्याम्पियन 5 लाख पुरस्कार पाएको मान्छे हुँ। मेरो आइडिया भनेको म चेयरम्यान हुँ, त्यस कारण मैले आइडिया दिन्छु, सबै कुरा म यहाँ भन्दिनँ।
सेल्फ प्लान।
त्यस्तै अर्को चाहिन्छ भने उत्पादनमा सरिक हुनको लागि र बाँझा जमिनलाई उत्पादनशील बनाएर युवालाई यो पार्टीमा अथवा यो सङ्घमा किन लाग्ने त भन्ने क्वेसन, त्यो लिफलेट चाहिन्छ। यहाँ हजुरको हेरेँ यो कथा, यहाँ नेचर। अर्को के छ भने हाम्रो संस्था दर्ता ऐन 2034 अनुसारको दर्ता भएको एनजिओ हामीले गर्छौँ राजनीतिक मुभमेन्ट, यहीँ कन्फ्युजन छ। अरू तपाईँले केही पनि मुद्दा छैन, यो मुद्दा पारेर भोलि हाल्न सक्छन्।
सदरको हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला।
यो एनजिओको नेचर हो, यसले राजनीतिक मुद्दा गर्न पाउँदैन। त्यस कारण अर्को लुज फर्म चाहिन्छ। यहाँ सबै छ नि चिजहरू के छ यहाँनिर मैले देखाएको छु। यसमा टिप्पणी गर्नुपर्छ नि यहाँहरूले। 18मा आउँदो 84 सालसम्म राज्यको स्थानीय तहलाई दलविहीन बनाइनेछ। बिचरा संस्था दर्ता ऐन 2034 अनुसार सिडिओ कार्यालयमा दर्ता भएको एनजिओले सक्दैन कि हजुर सक्दैन।
भिडियोलाई लाइक र सेयर गर्नु होला है। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला।
यो सङ्गठन मात्र गर्ने कुरा हो, पार्टी चाहिन्छ। यो त्यत्तिकै हजुरलाई उचाल्छ नि यिनीहरू क्रान्तिहरू अनावश्यक उचाल्न पाइँदैन है। उहाँलाई उचाल्नु भनेको हजुरको दुश्मन हो, यसरी बुझ्नु होला। दुश्मनलाई घेराबन्दी राखेर सम्भव छैन। हामी तितो बोल्ने हो, मनमा भएको छैन। त्यसै आफ्नै मिडिया हुनुपर्छ है, आफ्नै मिडिया समावेशी समानुपातिक पद्धति हुनु पर्यो। अबको पहिचान, अर्को एउटा क्वेसन निकालेको छ कसैले, म इङ्गित गर्दैन, सङ्घीयता खासै जातीय कुरा होइन, बेकार भ्रम हो।
एकदम राम्रो।
अबको पहिचान आवश्यक छ, क्षमताको पहिचान, जातीय पहिचान होइन, क्षमताको पहिचान। यहाँ दलित पनि सर्वश्रेष्ठ छन्, बाहुन पनि कङ्गाल भएका छन्।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला।
हामीले अब यसले जातीय रूपमा होइन, क्षमताको पहिचान गर्नुपर्छ।
भिडियो भिडियो कस्तो लाग्छ भिडियोलाई लाइक पनि गर्नु होला, कमेन्ट पनि हो।
यी कुराहरू छन् यहाँ, अझ यहाँ धेरै कुराहरू छन्। यहाँ मैले भन्न खोज्न लागि फेरि मेरो बोल्ने बानी के छ भने एकदम सर्टमा छ, 3 मिनट सक्नुपर्छ, झन्डै 3 पुग्नु लाग्यो होला। लास्टमा मैले के भन्छु भने 3टा ग्रुप बनाउनुहोस्, प्लानिङ, म्यानेजमेन्ट र एक्सन। एउटा यो बौद्धिक वर्गलाई प्लानिङ ग्रुपमा उसले प्लानिङ मात्र गर्छन्, त्यसपछि एउटा जो 3 in 1 भने नि, एउटा ग्रुपले म्यानेजमेन्ट मात्र गर्छ, हजुर एक्सनमा जाने होइन, एक्सनमा जाने टिम अर्कै हुन्छ।
राइट, भिडियोलाई लाइक गर्नु होला साथीहरू
हो, प्लानिङ, म्यानेजमेन्ट र एक्सन ग्रुप मिलाउन सकेन भने यस्तै प्रकारको भद्रगोल हुन्छ, यसको सबै खप्के हजुरले खानुपर्ने हुन्छ, यस्तो प्रकारको असन्तुष्टि आउँछ।
र भिडियो चाहिँ सक्दो सेयर गर्नु होला। एकदम राम्रो।
लास्टमा मैले भन्न खोजेँ, यो फिल्डको यो उसको साइकोलोजी नबुझिकन देशको साइकोलोजी बुझ्न सक्दैन।
हो,
यहाँ अति मानिसहरू मेरो मन्तव्य यहीँ छुट, यहीँ मैले टुङ्ग्याएँ, बाँकी धेरै लिखित छ, म अर्कोचोटि म दिन्छु।
कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला साथीहरू।
अन्तमा टाइम दिनुभएकोमा पुनः धन्यवाद। म रिसाउनु बाध्यता थियो, यति नगरेर चान्सै नपाउँथेँ, यस्तै रिस नेपाल। त्यसकारण यहाँले पनि अब आदर्श कुरा छैन, अब बट इन्टु किन्तु परन्तु होइन, सिधै अटोक्रेसी चाहिन्छ। दायाँ बायाँ छ नि यो, सिधै कब्जा गर्ने बाहेक अरू विकल्प छैन।
सम्माननीय प्रधानमन्त्री झापा आन्दोलनको क्रममा पकडा पर्नुभयो रौताहटमा र जेलभित्रको सेलमा पस्नुभयो। त्यो बेलामा सबैभन्दा पहिला भेट्ने मान्छे म नै थिएँ। उहाँलाई त्यतिखेरको अवस्थामा 30 रुपियाँ दिने मान्छे पनि म नै थिएँ।
भिडियो कमेन्ट पनि गर्नु होला।
भेट्न दिएन, भित्रबाट उहाँले पत्र लेखेको हो। मलाई के विश्वास थियो भने उहाँले चाहिँ मुलुकको लागि नै काम गर्नुभएको हो र मुलुकको लागि पस्नु भएको जेलभित्र नेल खाँदै भन्ने लागेको थियो। पछिल्ला दिनमा जब महाकाली सन्धिहरू हुन थाले, जब वरिपरि भ्रष्टाचार गर्नेहरूलाई उहाँले राख्न थाल्नुभयो, डाक्टर देशको डाक्टर भनेर हिरो बनाइदिने, ऊ चाहिँ अर्थोपेडिक सर्जन भएर सिटामोल बाँड्दै खोलो तरेको फोटो खिचेर राख्ने।
एकदम राम्रो। सेल्फ प्लान।
त्यसपछि उहाँको त्यो कुरा बुझेपछि टिचिङ हस्पिटल भित्रैबाट मैले बोलेँ, 50% उहाँको लोकप्रियता घट्यो। पछि फेरि मैले इन्टरभ्यू दिएँ।
सदरको हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला।
अहिले बिएनसीले त्यतिखेरै एलवाई पाएकै थियो, यो एफिलिएसन पाएको भएदेखि 1000जना डक्टर, 500जना नर्स, अरू एलाइड हेल्थ साइन्सका मान्छेहरू प्रोडक्ट गर्थ्यो। त्यो क्षतिपूर्ति नदिनेहरूले तिर्नु पर्यो र गोविन्द केसीलाई उकास्नेहरूले तिर्नु पर्यो।
भिडियोलाई लाइक र सेयर गर्नु होला।
कहाँ कहाँबाट ल्याएर तिर्छौँ?
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला।
किनभने हाम्रो त्यो पैसा त बाहिर गयो नि, सबै पैसा बाहिर गयो।
बाहिर गयो र दुःख पनि पाए हाम्रा छोराछोरीहरूले। त्यसकारण गोविन्द केसीको अनसनबाट रोकिने होइन। देशमा कतिवटा मेडिकल कलेज आउने, कतिवटा डेन्टल, कतिवटा नर्सिङ भन्ने कुरा हाम्रो गभर्मेन्टले तय गर्ने हो, गोविन्द केसीको अनसनले तय गर्ने होइन।
एकदम राम्रो,
एउटा गोविन्द केसीले मुलुक चलाउने होइन।
गुड।
यो कुरा उठिसकेको छ। तपाईँले युट्युबमा हेर्नु, कमसेकम 50वटा युट्युबमा मैले बोलेको छु। त्यसकारण अस्ति पछिल्लो पल्टमा पशुपतिमा पुग्नु भएछ अनसन बस्न, 5-7वटा बौला कुकुर आएर मलाई झम्टेपछि छोडेछन् अनसन।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भुल्दैन। नयाँ हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ प्लिज भिडियोलाई लाइक गर्नु, कमेन्ट पनि हो।
त्यसपछि अनसन बस्ने धृष्टता छैन। अहिले म तपाईँलाई अग्रिम शुभकामना र बधाई दिन्छु।
गुड,
यो चोटि सुप्रिम कोर्टले पनि बिएनसीलाई चलाउन देऊ भन्यो, काठमाडौँ युनिभर्सिटीले पनि दियो, चिकित्सा शिक्षा उच्च आयोगले पनि दियो।
राइट।
अब मलाई रोक्न ठाउँ छैन।
भिडियोलाई लाइक गर्नु होला साथीहरू,
तैपनि गोविन्द केसी फेरि पुनरावेदन, वकिलहरूलाई सजाय गर भन्दै पुगेका छन् अरे।
भिडियो चाहिँ सक्दो सेयर गर्नु होला, एकदमै।
यदि त्यसो गरे र अनसन बसेर फेरि पनि दिएन भने प्रबुद्ध वर्गले जस्तो खालको सुझाव दिनुहुन्छ, सुझाव दिनुहोस्, त्यसको लागि जसो गर्न पनि डाक्टर रामप्रसाद उप्रेती तयार छ।
गुड। कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला साथीहरू।
बिएनसी आउनुपर्छ, मेरो केही सरोकार छैन, मैले जानु पनि पर्दैन। अहिले नि मलाई 10 ठाउँबाट अफर छ, तर म यो मुलुकको नागरिक भएको हुनाले म जन्मेको घरको तुलसाको मठको एक छटाक माटो सिरानीमा राखेर मात्रै सुत्ने भएको हुनाले मुलुकको लागि चाहिँ बोल्छु, डराउँदिनँ। म पनि त्यही आठाइकै मान्छे हो, त्यहीको पानी खाएको। म त भन्ने गर्छु, किन तिमी जम्मा कुरा गर्छौ हिरा मोती र असर्फीको?
भिडियो कमेन्ट पनि गर्नु होला।
मलाई थाहा छैन सुगन्ध हिरा मोती र असर्फीको। म त पर्खेर बसेको छु हाम्रा आमाहरूका वेदनाका आँसु पखाल्ने काबेलीको ओल्लो किनारमा फैलाउँदै सुगन्ध यस मुलुकको माटोको। माथि माथिबाट देवीले देखेकी छन्, कुम्भकर्ण हिमाल पनि साक्षी छन्।
सब प्लान।
आउन कुरा गरौँ यस मुलुकको धर्म, परम्परा अनि संस्कृतिको। यो भावना लिएर हिँडेको हो। बिएनसीले यो चोटि पाउनुपर्छ, शुभकामना छ। हाम्रो पनि संसारभरिका युनिभर्सिटीसँग लिङ्क छ। म धेरैवटा युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर पनि हो। कमसेकम 6वटा कन्ट्रीसँग चाहिँ म बिएनसीको डाइरेक्ट कनेक्सन बनाइदिन्छु।
साथीहरू को हेर्दै कहाँ कहाँबाट हेर्दै हुन्छ प्लिज कमेन्ट गर्नु होला।
6वटा कन्ट्रीसँग डाइरेक्ट कनेक्सन बनाइदिन्छु। विद्यार्थी आउँछन् $1 लाख तिरेर पढ्न।
गुड।
र बिएनसीमा एकचोटि मलाई हाम्रो अहिलेको संयोजकले प्रिन्सिपल बनाएर लानुभयो।
हो,
प्रिन्सिपल भएर गएँ, क्वार्टर पनि दिनुभयो, गाडी पनि दिनुभयो, सबै देखाउनु भयो।
भिडियोलाई लाइक र सेयर गर्नु होला है।
र यसो हेर्दाखेरि नेपालमा मेडिकल कलेज स्टार्ट हुनुभन्दा अगाडि कुनै पनि मेडिकल कलेजमा त्यस्तो हस्पिटल थिएन, त्यति जग्गा थिएन।
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला।
त्यहाँ त गर्ल्सको लागि बेग्लै swimming pool, indoor swimming pool, बोइजको लागि बेग्लै स्विमिङ पुल, गेम्सको बेग्लै, खेलकुदको बेग्लै, फ्यासिलिटी बेग्लै, हुँदा हुँदा फिक्कलमा फ्याकल्टीहरूलाई राख्ने क्वार्टर बेग्लै, हुँदा हुँदा त्यसलाई चाहिँ एकाडेमी बनाएर एसियाको नमुना बनाउने सपना देखो मकैबारीमा जन्मेको काइलीको छोरा।
एकदम राम्रो, गुड।
यो सानो कुरा थिएन, यो